बिल्ला हो। तिमी आफै
नेवार
को खेबाक।
खेबाक।
खेबाक नि हो को अङ्ग्रेजीमा भन्छ यसको गँगटा।
उहिलेको जमानामा हाम्रो बाजे चिजूहरूले थाल बटुको नहुँदा यस्तै थाल पत्तामा खान्थे अरे। अहिले हामी पनि अब त्यही सिक्नु पऱ्यो नि त।
त्यही ढुङ्गेको माछा।
त्यही ढुङ्गे यो।
अब हाम्रो यहाँ कराई पनि रेडी भएको छ। आजको हाम्रो यो माछा खुवाइ यस्तै खोलाको किनारमा नै रहनेछ। ओ भागो भागो भागो, स्पिड भएको त नि, यही हो मौका भन्ने भागेको होला। अर्को पनि भागो।
यो के हो? पड्किनुहुन्छ त्यत्रो ओह्रालो नमारेको।
ल आजको हाम्रो माछा आज क्र्याब्स र प्राउन रहेको छ।
यो
प्राउन
पुरा प्राउन चिप्स झिँगे माछा
यानि कि झिँगे माछा। ल यतापट्टि चाहिँ आगो धम्मा धम बल्दैछ।
हामी चाहिँ होइन बल्छ हौ। अहिले म चाहिँ किन जरुरत बाल्नु भनेको यसले हल्का
घोडा गलाएर चाहिँ हुन्छ। माछी मरन हो गई हो।
भाइ हो तपाईँको सबै भाइ हो।
यो त गीत हो नि त भाइ, भन्नु आजलाई चटनी माछी मरन।
अनि मिलाएर भन्नु त भाइ हो भन्नु भाइ हो।
माछा यो
यो टेङ्रा भन्छ, टेङ्रा माछा अरे।
कसले मजाले देखाउनुहोस् ल।
यो जुङ्गा त लामो, यो यस्तो जुङ्गा, यो ठुलो, यो त बच्चा मात्रै हो, यो ठुलो त लगभग 7-8 किलो 10 किलोसम्म हुन्छ यो माछा।
जुङ्गै जुङ्गा छ त नि।
खै झऱ्यो न
उतापट्टि देखाउनु त, उतापट्टि चाहिँ।
टेङ्रा टेङ्री
टेङ्री माछा देखाउने मान्छे उहाँ हुनुहुन्छ फेरि खतरा।
टेङ्रा।
झऱ्यो भने आज यतापट्टिको साइडमा झर्नेछ, त्यहाँदेखि आजदेखि पानी अब रोक्यो भने यतापट्टि अब यता त
त्यस्तो यस्तो भाँचेको ठाउँमा भेट्यो भने भेट्यो, भेटेन भने भेटेन।
त्यही भएर त उफ्रिँदै जान्छ त नि।
हावा आएको।
उयोबाट
त्यो पानी र तेल हो क्या माछा।
होइन, त्यो पानीको यो हालेको थियो होला, हामीले मैले त्यसमै हालेँ।
यो नि यता पानी मिसाएको।
ए त्यति साह्रो त गर्दैन।
त्यो उयो कलपटमा दिएर भुखाएर निक्लेको।
गर्ने सफा गरेर भनेको यसरी क्या त यसरी।
अनि टमाटर र यो
खोर्सानी त छैन, त्यो पानी पकाउनु।
यता खोर्सानी पनि ल्याएन पो रहेछ त।
उहाँ मागेर लिएर आउन यो गर्नु माग्दै।
रातो पो भएछ हौ।
झिँगे त एकैछिनमा रातो हुन्छ।
कस्तो दामी आउँछ है कलर।
लोकल
ब्राउनको त त्यस्तै राम्रो आउँछ क्या कलर।
एकैछिनमा तातिहाल्छ।
तिम्रो तेलै त कम थियो नि।
त्यो त ठिकै थियो
आऊ त।
यो चाहिँ हाल्नु
खसे हो। के हो? खासेको अर्को पुलीहरू त्यस्तै हुन्छ तर हेर्नु अरू कमाउनु।
ल ओके।
के हुन्छ नि?
ल है।
यो चाहिँ त्यतिकै माथि हो।
दामी भयो।
हो
नेवर नेवर।
के अरे फेरि भन् त, भन्न इङ्ग्लिस बोल न।
के भनेको?
नेवार नेवार अरे के भन्नु खोजेको? नेपालीमा भन्दैन, उसले ठ्याक्कै फेरि भन्छ नि। भन्नु खोजेको के हो?
वाउ, दामी छ।
ए नेभर भनेको यसले के
हो
ए यसको इङ्ग्लिस पनि खतरा छ क्या।
भनेको?
होइन, उसले नेवार नेवार भन होइन इङ्ग्लिसमा, अनि नेपालीमा चाहिँ के हो what we mean भनेको, उसले भन्छ वाउ दामी छ अरे। Never means never, never means
अस्ति मैले how are you भनेको के भन् त, how are you भनेको
How are you भनेको I'm fine भनेको।
होइन, अस्ति क्या how are you भनेको के भनेको के ऊ मैले भनेको चाहिँ के अरे
यो क्यामेरा त ननिकाल्नु नि।
कतिवटा थियो?
होइन
कतिवटा दिएको थियो?
हो टिचरले।
चार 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 पाँचवटा छ।
मिल्यो भने मिलिहाल्छ, मिलेन भनेको
भन्दै भाँचेर मिलिहाल्छ नि भाँचेर।
अनि तिमीलाई उता विदेशतिर कसैले सोधेन what is your father's what is your name भनेर?
मेरो बिल्ला गर्ने
कस्तो बिल्ला हौ तिमी आफै नेभर नेभर भन्छ।
लेबर भनेको के भन्नु खोजेको खासमा?
खोइ के हो उसलाई थाहा छ।
खै के भन्नु मैले त सुनिनँ पनि होला।
नेभर नेभर भन्छ वा हो दामी छ भनेको त्यति। यो केटालाई लानुपर्छ। एक रमाइलो चाहिँ यसरी गर्छ क्या, एक गर्ने नै यसरी।
यो करेको ढुका राख्नु हो, अहिले फिर्केर जान्छ।
हुँदा थिएन नि
अनि हतार त आउनु मात्रै के के सामान ल्याउनु पर्ने किनेर ल्याउँथेँ
सबैजना चाहिँ कसले साइड कुट्नु भनेको थियो त।
अनि जानु।
त्यसो भए म पनि यता फर्केँ,
यो चाहिँ हल्का यो के
झर्के त फर्के।
म पनि यता फर्केँ। त्यसो भए
के छ भाइ आज के छ नि होइन?
ठिक छ त, एकदम रमाइलो भयो छ।
आजको पहिलो गेस्ट है, पहिलो पाहुना आज हाम्रो।
हो नि नाटेको त नि त।
नयाँ पाहुना।
हाम्रो टिममा हाम्रो एउटा
अब अर्कोचोटि चाहिँ राँगाको मासु 2 केजी बोक
अनि के छ त?
नेवार नेवार होइन। ल है यो
गजैको लाउने होइन।
भातको अगाडिको चामल
औ त्यो चाहिँ बिर्कोबाट हाल्दै खानु लट्टै जाने त्यो
आम्मामामा, ओ भाइ के हो यो? कहाँबाट लिएको?
कडा कडा कि अमिलो?
अर्कै छ त। खै कस्तो कस्तो छ बिना स्वादको।
मिठो।
मिठो।
ल
मेहनतको फल मिठो हुन्छ भन्छ नि।
ल के छ लु।
अब यस्तै हो आजको पनि हाम्रो रमाइलो रमाइलो भेला, रमाइलो मेला ठिकै भयो।
नखा फेरि
अब यसको फेरि एकाउन्न हाम्रो कहाँ अरे
उता।
डाङफाङलेको
आउँछ होला नि त अनि भरे मातेर
अब हाम्रो डाङ फाङ्ने च्याउ।
तालमा। हजुर एकदम त्यसमा पनि फोकस गर्नु होला।
दयाको आउनु नि।
अब आजको त यतिको रमाइलो भयो हाम्रो। फेरि एक मजा छ आज पातमा है। हेर्नु त भागै भाग।
यो कस्तो चाहन्छ उता बिर्कोबाट पनि खाने गरौँ है, त्यतिकै बढी जान्छ यो। उहिलेको जमानामा हाम्रो बाजे चिजूहरूले थाल बटुको नहुँदा यस्तै थाल पत्तामा खान्थे अरे। अहिले हामी पनि अब केही सिक्नु पऱ्यो नि त।
त्यो धुनेलमा छ नि मिठो।
दामी दामी।
ल औ कति हौ
ओको खेबाक खेबाक नि ओको अङ्ग्रेजीमा भन्छ यसको गँगटा गँगटा।
खेबाक नेपालीमा चाहिँ
नेपालीमा के
ल
हाम्रो भाषामा चाहिँ केबाक अतिङा चाहनु हो एकदम एकदम।
ल मिठो ल हो सानो आमा लु त लु लु चामा गर्नु त।
अस्तिको हाम्रो त्यो जुन थियो नि 10 पाउ 10 पाउ पनि भन्छ यसलाई।
के
लु
10 पाउ 11 पाउ खाने हो, खाने ल।
निकाल्दैन नि यहाँ।
तिमी नाति नाति हो
आम्मामामामा
मिठो।
नाति
बहुत मिठो।
तिमी
हावारी भनेको के अरे?
How do you do भन्दै
खाने हुँ
तैँले भन्नु खोजेको के? तैँले भन्नु खोजेको के भनेको क्या?